हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लाेक सेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा 2075 सालमा भएका करेन्ट अफेयर्सहरू सबै ल्याउने क्रममा यो पहिलो भिडियो हो र यो सुरुदेखिको हामी ल्याउनेछौँ। एक नम्बरमा चौथो बिमस्टेक सम्मेलनको आयोजक राष्ट्र कुन हो? नेपाल। विक्रमसम्म 2075 भदौ 14 देखि 25 बिमस्टेक सम्मेलन आयोजक राष्ट्र नेपाल हो। दुई नम्बरमा मुलुकी देवानी संहिता ऐन 2074 र मुलुकी फौजदारी संहिता ऐन 2074 कहिलेदेखि लागू भएको हो? विक्रमसम्म 2075 साल भदौ 1 गतेबाट लागू भएको छ। मुलुकी देवानी ऐन 2074 र मुलुकी फौजदारी संहिता ऐन 2074 2075 साल भद्र 1 गतेबाट लागू भएको छ। 3 नम्बरमा मुलुकबाट सबै प्रकारका बालश्रम अन्त्य गरी बालश्रम रहित राष्ट्र बनाउने उद्देश्य अनुरूप बालश्रम निवारण राष्ट्रिय गुरु योजना 2075 देखि 2085 कहिलेदेखि लागू गरिएको छ? मुलुकबाट सबै प्रकारको बालश्रम अन्त्य गरी बालश्रम रहित राष्ट्र बनाउने उद्देश्य अनुरूप बालश्रम निवारण गुरु योजना 2075 देखि 2085 विक्रमसम्म 2075 श्रावण 1 गतेबाट लागू गरिएको छ। 4 नम्बरमा नेपाल इट्टा व्यवसायी महासंघले मुलुकभरका इट्टा उद्योगलाई बालश्रम मुक्त घोषणा कहिले गरेको हो? विक्रमसम्म 2075 श्रावण 14 गते बालश्रम मुक्त घोषणा गरेको छ। 5 नम्बरमा नेपाल सरकारले कहिलेसम्ममा सबै प्रकारका बालबालिका अर्थात् सबै प्रकारका बालश्रम उन्मूलन गर्ने लक्ष्य लिएको छ? सन् 2020 सम्ममा सबै प्रकारको बालश्रम उन्मूलन गर्ने लक्ष्य लिएको छ नेपाल सरकारले। 6 नम्बरमा नेपालमा हाल कति प्रजातिका चरा संरक्षित सूचीमा सूचीकृत छन्? 9 प्रजातिका। नेपालमा हालसम्म 9 प्रजातिका चराहरू संरक्षित सूचीमा रहेका छन्, सूचीकृत गरिएको छ 9 प्रजाति। 7 नम्बरमा नेपालकै अग्लो झोलुङ्गे पुल कुन हो? पर्वत जिल्लाको कुस्मामा रहेको मुडीकुवा जोडिने मोदी खोलामाथि निर्मित पुल रहेको छ नेपालकै अग्लो झोलुङ्गे पुल। 8 नम्बरमा स्थानीय तहबाट सेवा प्रवाहको सुरुवात कहिलेबाट भएको हो? विक्रमसम्म 2073 चैत्र 1 गतेबाट भएको हो स्थानीय तहबाट सेवा प्रवाहको सुरुवात। 9 नम्बरमा सरकारले प्रधान सेनापतिमा कसलाई नियुक्त गरेको छ? पूर्णचन्द्र थापा। 10 नम्बरमा हाल नेपालमा मन्त्रालयको सङ्ख्या कति कायम गरिएको छ? 22वटा मन्त्रालय कायम गरिएको छ हाल नेपालमा। 11 नम्बरमा हिमालयन इन्साइक्लोपिडिया उपनामबाट चिनिने एलिजाबेथ हली कुन देशका नागरिक हुन्? अमेरिका। हिमालयन इन्साइक्लोपिडिया उपनामबाट चिनिने एलिजाबेथ हली अमेरिकाकी नागरिक हुन्। 12मा एसियाली खेलकुद प्रतियोगितामा लगातार पदक जित्न सफल नेपाली खेलाडी को हुन्? दीपक विष्ट। दीपक विष्ट लगातार पदक जित्न सफल भएका छन्। 13मा 18औं एसियाली खेलकुद प्रतियोगिताको आयोजक राष्ट्र कुन हो? इन्डोनेसिया। 18औं एसियाली खेलकुद प्रतियोगिताको आयोजक राष्ट्र इन्डोनेसिया हो। 14मा नेपाल रग्बी सङ्घले एसियन रग्बीको पूर्ण सदस्यता कहिले प्राप्त गरेको हो? सन् 2018 जुलाई 29मा प्राप्त गरेको छ। 15मा सन् 2018 अगस्टमा संयुक्त राष्ट्र सङ्घको मानवाधिकार प्रमुखमा नियुक्त हुने महिला को हुन्? चिलीको पूर्व राष्ट्रपति मिसेल ब्यासलेट हुन्। 2018 अगस्टमा संयुक्त राष्ट्र सङ्घ मानवाधिकार प्रमुखमा नियुक्त हुने महिला चिलीकी पूर्व राष्ट्रपति मिसेल ब्यासलेट हुन्। 16मा नेपाल सरकारले फिल्मी क्षेत्रमा बक्स अफिस प्रणाली कहिलेदेखि लागू गरेको हो? विक्रमसम्म 2075 श्रावण 1 गतेबाट फिल्मी क्षेत्रमा बक्स अफिस लागू गरिएको छ। 17मा विक्रमसम्म 2075मा प्रदान गरिने गोगो फाउन्डेसन अवार्डबाट सम्मानित व्यक्तित्व को हुन्? अन्नपूर्ण पोस्ट दैनिकका प्रधान सम्पादक हरिबहादुर थापा। 2075मा प्रदान गरिने गोगो फाउन्डेसन अवार्डबाट सम्मानित हुने व्यक्ति अन्नपूर्ण पोस्ट दैनिकका प्रधान सम्पादक हरिबहादुर थापा हुन्। 18मा विद्युत विकासको क्षेत्रमा द्विपक्षीय सहकार्य सुरु गर्ने लक्ष्यका साथ नेपाल र बङ्गलादेशबीच समझदारी पत्रमा कहिले हस्ताक्षर भएको हो? विक्रमसम्म 2075 श्रावण 25मा द्विपक्षीय सहकार्य सुरु गर्ने लक्ष्यका साथ नेपाल र बङ्गलादेशबीच हस्ताक्षर भएको छ समझदारी पत्रमा 2075 श्रावण 25मा। 19 नम्बरमा सस्टेनेबल सोलुसन नेटवर्कद्वारा सन् 2018मा प्रकाशित विश्व खुसी सूचाङ्क अनुसार सबैभन्दा खुसी राष्ट्र कुन हो? फिनल्यान्ड। नेपाल 101औं स्थानमा रहेको छ। सबैभन्दा खुसी राष्ट्र फिनल्यान्ड हो। 20मा साहित्यकार तथा रेडियोकर्मी यज्ञनिधि दाहालको निधन कहिले भएको हो? विक्रम सम्वत 2075 श्रावण 25 गते यज्ञनिधि दाहालको निधन भएको छ। 21मा नेपालको संविधान सम्बन्धमा हालै 3 दिने सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2075 श्रावण 26 देखि 28 काठमाडौँमा। 22मा तत्कालीन गोर्खा परिषदका संस्थापक महासचिव एवं पहिलो प्रतिनिधि सभा विपक्षी दलको नेता भरत शमशेर राणाको 89औं वर्षको उमेरमा कहिले निधन भयो? विक्रम सम्वत 2075 साल श्रावण 26 गते निधन भएको छ। 89औं वर्षको उमेरमा तत्कालीन गोर्खा परिषदका संस्थापक तथा महासचिव एवं पहिलो प्रतिनिधि सभाका विपक्षी दलका नेता भरत शमशेर राणा। 23 नम्बरमा अन्तर्राष्ट्रिय युवा दिवस कहिले मनाउने गरिन्छ? अगस्त 12 मा मनाउने गरिन्छ अन्तर्राष्ट्रिय युवा दिवस अगस्त 12। 25 नम्बरमा नेपाल पहिलोपल्ट एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा कहिले सहभागी भयो? विक्रम सम्वत 2075 श्रावण 16मा भएको खेलमा सहभागी भएको थियो। सन् 2018 अगस्त 1 मा नेपाल पहिलोपल्ट एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा सहभागी भएको थियो। 26मा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा पाँचौंपल्ट मन्त्रीपरिषद विस्तार कहिले गरियो? विक्रम सम्वत 2075 श्रावण 18 गते। 27मा सशस्त्र प्रहरी बलमा कतिवटा बाहिनी कायम गरिएको छ? 8वटा। 28मा विक्रम सम्वत 2075मा प्रदान गरिने पहलमान सिंह स्वारा दीर्घ साहित्य साधक पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? बनु बाजराकी सम्मानित भएकी छिन्। साहित्य साधक पुरस्कारबाट दीर्घ सिंह पहलमान सिंह स्वारा दीर्घ साहित्य पुरस्कारबाट सम्मानित हुने स्रष्टा बनु बाजराकी हुन्। 29मा सन् 2018 जुलाई 25मा पाकिस्तानमा सम्पन्न आम चुनावमा सबैभन्दा ठूलो पार्टी कुन बनेको छ? पाकिस्तान तहरिक ए इन्साफ भन्ने पार्टी बनेको छ सबभन्दा ठूलो पार्टी। 30मा सरकारले 3035 श्रावण 24 गतेदेखि लागू 2075 श्रावण सरी 3000 2075 श्रावण 24 गतेदेखि लागू हुने गरी कामु प्रधान सेनापतिमा कसलाई सिफारिस गर्ने निर्णय गरेको? पूर्णचन्द्र थापालाई सिफारिस गर्ने निर्णय गरेको छ। 2075 श्रावण 24 देखि लागू हुने गरी कामु प्रधान सेनापतिमा पूर्णचन्द्र थापालाई सिफारिस गर्ने निर्णय गरेको छ। र आजको यस भिडियोमा यति नै र यो 2075 सालको अहिलेसम्मको करेन्ट अफेयर्सहरू ल्याउने क्रममा यो पहिलो भिडियो हो र दोस्रो, तेस्रो, चौथो, पाँचौँ गरी बिस्तारै सबै 2075 सालभरिको सम्पूर्ण करेन्ट अफेयर्सका प्रश्नहरू आउनेछन्, सामान्य ज्ञान र करेन्ट अफेयर्सको प्रश्नहरू आउनेछन्। तपाईँलाई भिडियो कस्तो लाग्यो, राम्रो लागेको छ भने साथीहरूमा सेयर गर्नुहोला, लाइक गर्नुहोस् र सब्सक्राइब गर्नुहोला। र हामीलाई फेसबुकमा, ट्विटरमा र इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने त्यहाँ गएर फलो गरेर प्रश्नहरू हेर्न सक्नुहुनेछ। हामीले त्यहाँ पनि दिनकै प्रश्नहरू राख्ने गरेका छौँ सामान्य ज्ञानको। र यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद।